अनि त्यसपछि यस्तो छ नि है, अब यहाँ चाहिँ आज चाहिँ कति भन्दाखेरि 43 डिग्री तापक्रम थियो। फिल चाहिँ कस्तो भनेपछि 45 डिग्रीको फिल भइरहेछ। अझै पनि बेलुका अहिले चाहिँ निस्किन यस्तो मुस्किल छ नि, निस्किन यस्तो मुस्किल छ, कुरै छोडिदिउँ होइन। अब हामीहरू अहिले को को जान्छौँ? भैरव यहाँ आइज। हाम्रो यहाँ हामी दुई अङ्कल र छोरा दुई है, हामी दुई म र भैरव जाँदैछौँ। भैरव केही भन्नु छ, केही भन्ने यार, बोल्ने यार केटो। अनि हामी जाँदैछौँ। अब हामी खास चाहिँ हामी जाने दही लिन अनि पनिर लिन जाने हो है। अब गर्मीको दही त खानै पऱ्यो, यस्तो बेला माछा खाने हो भने त फेरि ए ए ए भइन्छ होइन। नेपालगञ्ज चाहिँ एउटा ए ए ए भइसक्यो अरे, झापामा दुईजना ए ए ए भइसक्यो अरे, क्रिकेटमा पनि मदेखि नेपालले ग्रुपबाट आएको एउटा ए ए भइसक्यो अरे। सकेसम्म अत्यावश्यक कामभन्दा बाहिर ननिस्किनु अनि चिसो चिसो पानी खानु भन्ने आइरहेको थियो। चिसो पानी त सायद विश्वास लाग्दैन होला, चिसो पानी बर्दियामा कस्तो छ भनेदेखि ठन्डा फ्रिजमा हालेको जमेको त्यो बरफ मुखमा हाल्ने हो भने नि केही लाग्दैन के। अनि त्यो भएको छ, अहिले चाहिँ अलिक शीतल शीतल भएको छ क्या। अब हामी चाहिँ यहाँबाट गइरहेछौँ आनन्दसँग है, आनन्दसँग गइरहेछौँ। अनि लिन गएको छौँ, अगाडि छोरी गइरहेको छु, अगाडि हिँडिरहेको छ छोरी चाहिँ, वहीँ पछाडि भैरव छ। अनि ऊ लिएर आउने हो पनिर प्लस दही लिएर आउने हो। चिसो छ, शीतल छ, के अरे चिसो छ। चिसो भएको कारणले गर्दाखेरि अब खानु त पऱ्यो नि है, नत्र त ए ए ए भइन्छ। अनि मैले पढाउने स्कुल चाहिँ यही स्कुल हो गाइस। हेर्नु हाम्रो यहाँको बसहरू छ, अनि स्कुल चाहिँ छ हाम्रो मैले पढाउने स्कुल है। अनि स्कुलमा को को हुनुहुन्छ खै हेर्नुहोस् है। Admission open for class 11 management with computer science 100% result in the exam the enemy भन्ने कुरा आइरहेछ। त्यसपछि अनि गइरहेछौँ, हेर्नुहोस् है यिनीहरूको चकचक हेर्नु है, गइरहेछौँ। छ्या, त्यो बर्दियामा बस्ने होइन, अझ भोलि एउटा भ्लग मैले ल्याउँछु, त्यो हेर्नु होला। त्यो बेलुका 4 बजेपछि एक ठाउँबाट अर्को ठाउँ होइन, निस्कम जस्तो हुँदैन कि, फिल हुँदैन कि, यस्तो हुन्छ यस्तो हुन्छ, पुरै छोडिदिउँ होइन। अब आज बल्ल अलिअलि शीतल शीतल फिल भइरहेछ। दिनको टाइममा त बाहिर निस्किने त सम्झिने पानी सम्झिने, टाउकोमा पानी हाल्दै निस्किने हो भनेपछि निस्किन टाउकोमा पानी एकचोटि आयो कि मलाई कस याद आयो, सकिएको नि याद आइरहेछ। अनि टाउकोमा पानी हाल्यो यस्तो जगमा बाल्टी बोक्ने, अनि यस्तो बाल्टीमा पानी खनाउँदै बाल्टीमा पानी खनाउँदै हिँड्न चाहिँ सकिन्छ, नत्र अरू त्यस्तै हो। हामी चाहिँ आज नेपालको नै बर्दियाको नम्बर 1 डेरीमा जान लागेको छौँ, जहाँ चाहिँ झन्डै दैनिकी 15,000 हो क्या, 15,000 हो, 15,000 है लिटर दुध खपत हुन्छ। आमामामा, 15,000 लिटर भन्ने थोरै हो र है। अनि पनिर बन्छ, घिउ पाउँछ, दही पाउँछ, सब चिज पाउँछ। 15,000 लिटर दुध दैनिकी खपत हुँदा पनि अस्ति एक दिन हामी त गएको त पाउनै नपाइयो क्या। अनि उता जाँदैछु म अहिले, त्यो डेरी पनि देखाउँला है कस्तो कति। फेरि हेर्दा चाहिँ त्यस्तो डेन्जर चाहिँ छैन क्या, डेन्जर चाहिँ छैन, नर्मल छ होइन, नर्मल छ। मान्छेले यसरी यो दुध चाहिँ यसरी राखेर आइरहेछन् हेर्नु है, डेरीदेखि दुध राखेर आइरहेछन्। प्रत्येक यत्र यत्र लगेर जान्छ नि। 15,000 यहाँ थोरै होला र, कति होला होइन। अनि अब त्यहाँ जाँदैछौँ। आजभोलि चाहिँ बर्दिया जिल्लामा चाहिँ सायद यो के अरे 50 महिना पोखरसम्म चाहिँ पिच भएको छ। अब झन्डै यहाँबाट नेपालगञ्ज जान 1 घन्टा लाग्थ्यो, अब यदि पिच भयो भनेपछि झन्डै 1 घन्टा लाग्छ, 15 मिनट भन्नुभयो कि 20 मिनटमा चाहिँ यो रोडमा चाहिँ यहाँ बाइक हुने हो भने त्यस्तो बनाउँदैछ क्या। महिना पोखरसम्म पिच भएको छ, अगाडि त्यस्तो छ हेर्नु, त्यहाँ माथि बन्दैछ, अझ यस्तो बन्दैछ, धुल्यामै छ, बनिसकेको छैन अझ। यो त अहिले यो वर्ष त बन्ने होइन अरे, यसलाई यति यो वर्ष पानी खुवाउने हो अरे, बर्खा पानी पर्छ अरे, खाल पर्छ अरे, अनि एक वर्ष धान रोप्ने अरे होइन, खेत धान रोप्ने अरे, धान रोप्ने अरे होइन, अनि धान छर्ने अरे, धान रोप्ने हो अरे। ल यहाँ चाहिँ हामी डेरीमा पुग्दैछौँ है। श्री भगवती दुध उत्पादक सहकारी संस्था लिमिटेड, बढियाताल 7, तिलकना, बर्दिया। होइन रे, खासै त्यति त्यो यता डेन्जर चाहिँ छैन होइन, डेन्जर चाहिँ होइन, तर यहाँको चाहिँ प्रोडक्ट चाहिँ एकदम डेन्जर छ कि यहाँ सब उपभोक्तालाई यहाँको डेली पुऱ्याउँछ, पुरा पुरा पुऱ्याउँछ कि सबै चाहिँ क्लियर आउट हुन्छ क्या यहाँको डेरीमा। लगभग लगभग यहाँ चाहिँ सबै क्लियर आउट गरेर हुन्छ कि यहाँ 15,000 भनेपछि त लगभग है सबै फाइनल्ली यस्तो छ डेरी यहाँ चाहिँ। यहाँ दुध यस्तरी दुध लिन आउने, यसरी जाने क्रम, दुध लिने र यसरी दुध लिन आउने क्रम र अब यहाँबाट अब अरू मान्छेहरू आउने अनि दुध लग्ने, दही पनिर दहीहरू लग्ने क्रम हुन्छ। यो साइड रोड निर्माण बन्दैछ है। जस्तो अब उहाँ आउनुभयो नि अब है, उहाँले यस्तो लगेर जानुभयो, उहाँले दुध छोडेर जानुभयो जस्तो लाग्छ है। अनि उहाँ चाहिँ दुध भित्र पुर्याउन जाँदै हुनुहुन्छ होइन। लिने आउने लिने आउने क्रमहरू चाहिँ जारी हुन्छ कि। 15,000 भनेपछि त थोरै होइन नि त है। त्यस्तो छ। ल फाइनल्ली हामीले है ऊ लगेर के अरे के भन्छ त्यसको नाम के लग्यौँ अरे,
दही दही।
दही र के अरे पनिर लगेर चाहिँ बिप्सीको अगाडि गइसकेपछि हामी चाहिँ त्यो तल्लो साइडबाट आएछौँ।
दही र पनिर।
धुल्याम्मे छ होइन सहर सडक होइन भैरव यो है।
हजुर।
लगभग यहाँको चाहिँ नमुना विद्यालय भन्दा श्री भगवती संस्कृत साधारण माध्यमिक विद्यालय है। सरकारी स्कुलमा चाहिँ यो, प्राइभेट स्कुलमा चाहिँ जुन चाहिँ मैले पढाउँछु बर्दिया एकाडेमी अलवेज नम्बर 1। झन्डै 1500 जना विद्यार्थी छन् त्यो विद्यालयमा अहिले पढिरहेका छन्। यहाँ छ अहिले चाहिँ 8, 9, 10 मा चाहिँ एसीको पनि व्यवस्था छ कि बर्दिया एकाडेमीमा है। बिस्तारै सायद 8, 9, 10 मा चाहिँ एसीको पनि म्यानेजमेन्ट छ विद्यालयमा। एकदम विद्यालय धेरै व्यवस्थित भइरहेछ। अनि अब तराईको हो यस्तै हो है आज चाहिँ है रे। तर मैले चाहिँ भोलि एउटा भ्लग चाहिँ मैले बनाउँछु। गर्मी कस्तो छ भएर भन्दै त
धेरै।
केही भन्ने यार, के मात्र गर्छस् होइन। त्यसपछि है गइरहेछौँ। यस्तो छ अवस्था यहाँको चाहिँ। यो सडक यस्तो छ हेर्नु, सडक चाहिँ खुलेर बनेको छैन, धुलो धुलो छ्या, मास्क लगाएर आउनु पर्दो रहेछ यार। यस्तो बनाएको छ नि पुरै छोड्यो है। अब घर जाँदैछौँ, अब घर गइसकेपछि अनि यसरी दुध पुर्याएर फर्किरहेछन् केटाहरू। कहाँ कहाँ आउनु अब यहीँकै बर्दियाको लोकल छन्, फर्किरहेछन् है। ल गाइज आजलाई चाहिँ यति है। My vlog is going to end, I am going to ending my vlog guys है। आजलाई चाहिँ यही हो, अरू भन्नु केही छैन है। ओके, बर्दिया एकाडेमी मैले पढाउने विद्यालय। वा क्या डेन्जर सिन देखिँदो रहेछ यार यताबाट। खतरा देखिँदो रहेछ यार सिन, सिन चाहिँ पुरै खतरा देखिँदो रहेछ है। रोक भएर सँगै जाउँला। या डेन्जर देखिँदो रहेछ यार यताबाट बर्दिया एकाडेमी विद्यालय। वाउ क्या छ। ल गाइस आजलाई चाहिँ यति, अरू चाहिँ अब अर्को दिन भेटौँला भन्दै आज चाहिँ म यहीँ अन्त्य गर्छु। धन्यवाद। केही भन्दै लास्टमा लाइक सेयर सब्सक्राइब भन्दैन?
Like share.
अरे मेरो अङ्कलको आइडीलाई मोनिटाइज हेरिदिनु होला, 1 घन्टा 2 घन्टा भिडियो भन्न। होला पर्छ केही बोल्ला नि बोल्दैन यार, भ्लग बनाउन आएको। ल बाई गाइस।